गुरु?
त निस्किनै पर्छ।
परिवर्तन सरले सोध्नुभएको है?
हो हो गुरु हो।
मैले आवाजले चिनेँ है, म कानमा यसो आवाज गुन्जियो। तपाईँले सोध्नुभयो है, तपाईँले चाहिँ किन्नुहोस् भन्छु, तपाईँलाई मात्रै भनेको है, अरू कसैलाई पनि भनेको होइन। तपाईँ चाहिँ अब लक्ष्मी दाईले चाहिँ बुललाई पनि बोका बनाउनुहुन्छ, तपाईँले चाहिँ बोकालाई नै बुल बनाइदिनुहुन्छ। त्यस कारणले तपाईँले त्यो शक्ति र खुबी भएको हुनाले तपाईँले बुल के अरे बोकालाई बुल बनाउन सक्ने मान्छे तपाईँ मात्रै हो यो जिउँदो नेपालको इतिहासमा, राजनीतिमा, सेयर बजारमा सबैतिर हेर्दा है। तपाईँले उत्तरी गोलार्ध र दक्षिण गोलार्ध यो पृथ्वीको बाँकी रहेको ठाउँ अब कहीँ कुनै पनि गोलार्ध चर्न बाँकी रहन तपाईँको लागि चाहिँ हो, मेरो लागि चाहिँ म त डराउँछु, म त डराउँछु।
भनेपछि छ भने नबेच भन्नुभयो तपाईँले मलाई इन्डाइरेक्ट रूपमा।
खोइ के गर्नुहुन्छ त्यो त म जान्दिनँ। तपाईँले उस्तै पऱ्यो कुखुराको भालेलाई चाहिँ बुल बनाइदिनुहुन्छ।
ल ठिक छ,
चढेर चढेर
ल ठिक छ। भनेपछि मलाई नबेच भन्नुभयो, मैले बुझेँ। ठिकै छ, त्यो पनि राम्रै सल्लाह नै होला। अहिलेसम्म बेचिएन भनेदेखि अहिले किन हतारिन्छस् भन्नुभयो। ठिकको कुरो त।
सर्लक्क ब्याङ्कतिर आउनुहोस् अहिलेलाई चाहिँ।
अब त्यसै आइहाल्यो नि भने नआए नि आयो, आयो क्या। अब लगन आइसक्यो, अब जन्ती लगाइदिने कि नलाने त आफ्नो कुरो हो। कसैले भगाएर बिहा गर्छन्, कसैले यहाँ वैदिक विधि अनुसार बिहे गर्छन्,
परिवर्तन सर, परिवर्तन सर नमस्कार। खै इग्नोर गर्यो तपाईँले।
कसैले सट। ल भन्नु न के हो तपाईँ सुनि।
के आज मजदुरको बारेमा केही थाहा छैन मलाई। हजुरलाई त अब ज्ञानको धारा हो तपाईँ, होइन? थाहा जति थाहा भए पनि बाल्टिन भरिँदैन जति।
अनि कति ठाउँ मन्त्रीलाई थाहा नभए हुन्छ त? मन्त्रीले कति ठाउँमा भाषण गरेर आयो त्यो चाहिँ भनौँ न पहिला।
अब आज के छ त? आज धारा प्रवाह छैन तपाईँको? आज मजदुर दिवसको बारेमा के सुन्नु न।
छैन, आज मजदुरको नाम पे 5% हो आज त बाबु बिहानैदेखि।
परिवर्तन सर, आज मजदुर दिवस भनेको के हो रहेछ? खास गरी मैले अलिक बुझ्नै सकिनँ। हजुर अलिकति यो।
खै थाहा छैन अब यो मैले जान्दिनँ, यो नेपालमा आयातित हो, यो आयातित पर्व हो। अब यसलाई त्यही रूपमा मनाउनु न। न्यु इयर वैशाख के अरे पुस 16, 17को, डिसेम्बर 25को क्रिसमस, अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8, अब यो मे 1, यी चाहिँ आयातित संस्कृतिभित्र पर्छन्, सांस्कृतिक परम्परा अन्तर्गत हुन्। यसलाई त्यही रूपमा बुझ्नुहोस्। धेरै रकेट साइन्स लगाएर दिमाग खर्च गर्ने काम छैन मन्त्रीजी। तपाईँले नि आफ्ना जनता जनार्दनहरूलाई यही अनुसार सूचित गराइदिनुहोस्। अब त्यो धेरै हल्ला गरिरहन आवश्यक छैन। 62 63को आन्दोलनपछि यस्तो हो क्या, 62 63को आन्दोलनपछि माओवादीहरूले जब राज्य सत्तामा चाहिँ सहभागी हुन थाले सरकारको नेतृत्व गर्ने तरिकाले, अनि त्यसपछि यो मे डे भन्ने सुरु भयो।
अचम्म सर।
यो कम्युनिस्टहरूले चाहिँ विश्वका मजदुरहरू एक हौँ भन्ने एउटा युटोपियामा बाँचेका हुन्छन्, त्यसैको निरन्तरताका लागि आएको चिज हो यो। खास त्यस्तो यसले नेपालीको हाम्रो
खासमा त सर यो त्यही त मलाई नै याद भए अनुसार परिवर्तन सर, यो 62 63 आन्दोलनको अगाडितिर, त्योभन्दा अगाडितिर त यो मजदुर दिवस मनाएको जस्तो त मलाई लागेको थिएन।
थिएन, छैन छैन छैन, थिएन। यहाँ कम्युनिस्टहरूले चाहिँ यो दिनमा चाहिँ यसो ट्रेड युनियनहरूले चाहिँ जुलुस सुलुस निकाल्ने कार्यक्रम हुन्थ्यो, बिदा दे बिदा दे चाहिँ भन्थे।
त्यो एकताका यो माओवादीको त्यो 62 63 पछि माओवादीको सरकार आइसकेपछि त त्यो 2-4 साल त उधुमै हुन्थ्यो त सर, मजदुर दिवसमा त जुलुस निकालेर।
अब यसको इतिहास विध्वंसै हुन्थ्यो। अब यही हो कुरो। अनि तपाईँले सुनिहाल्नुभयो अस्ति के अरे एउटा कुन चाहिँले हो, अब कसले हो बिर्सिहालेँ, सूर्य नेपाल भन्ने कम्पनीले चाहिँ बनाउने सर्ट, पोलो सर्ट होइन त, त्यसको बारेमा कुरा गर्दै थियो, कहाँ मैले सुन्दै थिएँ एउटा क्लिप्स, बिर्सिहालेँ फेरि। यी मजदुरहरूले यसरी लखटेर अहिले चाहिँ त्यो सिद्ध्याइदिए, उद्योगै बन्द गरे होइन। नारायण श्रेष्ठ भन्ने त्यो बिबिसीमा काम गर्ने एउटा केटो थियो, त्यसले साझा सवाल चलाउने, त्यसले भने जस्तो लाग्छ, कहाँ सुनेको थिएँ मैले, बिर्सिहालेँ मैले। त्यसले भन्नु खोजेको कुरो चाहिँ मजदुर दिवसका नाममा चाहिँ नेपालमा भएका उद्योग धन्दा चाहिँ ध्वस्तै बनाए भन्ने कुरोमा आएको थियो। सुनेको थिएँ मैले, अब फेरि कन्फ्युज भइहाल्यो। यो तपाईँलाई यो मे डे भनेको चाहिँ यो 62 63 पछि सुरु भएको है, अस्ति भर्खरबाट सुरु भएको, फेरि यो पुरानो। अनि जनवरी 1 तारिक एक तारिक बिदा दिने चलन थियो, त्यो चाहिँ हटाए। अनि यिनीहरूले के कुराले, अनि यिनीहरूले के के गर्थे गर्थे त्यतिखेर त विध्वंसै गर्थे, नेपालीको दिमाग भुटेर हत्तुपाट बनाउँथे। यिनीहरूले एकपल्ट महिनै घटाउन नि खोजे, दुनियाँ तर्क दिएर चाहिँ अब नेपालको चाहिँ एक महिना घटाउनु पर्छ पनि भने। अनि हदै भएपछि अनि यो जे होस् यो फेसबुक सामाजिक सञ्जाल भनौँ न, अझ सामाजिक सञ्जालको बढ्दो प्रभाव परेपछि चाहिँ त्यो मुद्दा आफै किनारा लाग्यो, नत्र त हामीलाई सिधैसकेको थियो हेर्नुहोस् महिना घटाएर। अब तपाईँको जनवरी महिना भनेको पुसमै 16 कि 17 पर्छ, कहिल्यै चेन्ज भएको त त्यो जीवनभरि भएको छैन। जनवरी चाहिँ ठिक हुने थिए उनीहरूको चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर चाहिँ ठिक हुने थिए उनीहरूको। हामीले आदिकालदेखिको पात्रो पल्टाएर हेऱ्यो भने त्यो जनवरी 1 भनेको कि 16 गते पुस पर्छ कि 17 गते पर्छ। यही मे डे भने पनि कि 18 पर्छ कि 19 पर्छ भने जस्तै तपाईँको चाहिँ हाम्रो वैशाख 1 को नयाँ वर्ष नि कि 13 तारिक पर्छ कि 14 तारिक पर्छ, केमा चाहिँ चेन्ज छ त? छ त छैन नि, आजसम्म चेन्ज छैन। किन महिना घटाउने भन्ने तर्कै छैन। तर यिनीहरूले झन्डै हाम्रो सर्वस्व बनाएर खाइसकेका थिए हेर्नुहोस्, दुनियाँदारी गरेर। त्यही भएर यो हल्लामा चल्ने देश हो क्या यो नेपाल भन्ने चाहिँ। मान्छेले चाहिँ तर्क आदि इत्यादि कहिल्यै प्रयोग गर्दैनन्। त्यही भएर अलिकति हामी सचेत हुनुपर्छ हौ नेपाली दाजुभाइ भन्यो भनेदेखि तपाईँहरूलाई पच्दा नि पच्दैन, छिट्टो छिट्टो चाहिँ रिजल्ट चाहिन्छ। त्यो छिट्टो रिजल्टले खोज्दाखेरि त्यसले स्वास्थ्यमा प्रतिकूल असर गर्छ। जस्तै काँक्रोमा सुई हालेर चाहिँ आजको भोलि ठुलो बनाउने, फर्सीमा सुई हाले फर्सी खुवाउने गऱ्यो भने स्वास्थ्यमा जस्तो प्रतिकूल असर गर्छ त्यस्तै हो। हामीलाई छिटो रिजल्ट खोज्दाखेरि चाहिँ हुने त्यस्तो हो है। त्यतिखेर झन्डै झन्डै सिद्धाइसकेको थियो हाम्रो चाहिँ वैशाख जेठ असार एउटा महिनै खाइदिइसकेको थियो झन्डै फटाहरूले। अनि पछि यसो बुझ्दै जाँदा त त्यो जनवरी 1 उनीहरूको चाहिँ 12 महिना चाहिँ ठिक अरे, हाम्रो चाहिँ बेठिक अरे। कुन चाहिँ बेला चाहिँ वैशाख तपाईँको मे दिवस चाहिँ यो मे 1 तारिक चाहिँ जेठमा परेको र अहिले वैशाख 1 गते पर्न गएको र जहिले नै 17 18 वैशाखमा पर्ने हो, 18 19 भन्नु न अझ के को 17 नि, 18 र 19मै मात्रै पर्छ। फेब्रुअरी 14 फागुनको 2 र 3 भन्दा कहिले चाहिँ माथि गएको छ? कहिले गएको छ? छैन। डिसेम्बर 25 भनेको चाहिँ पुसमा चाहिँ 10तिर पुसको भनौँ न अझ, त्योभन्दा माथि तल कहिले भएको छ? छैन। अनि किन महिना घटाउनु पर्यो?
हाम्रा संस्कृति धरोहरहरूलाई मास्ने, सिद्ध्याउने। त्यसैको लागि चाहिँ अब यहाँ इन्जिनियरिङ के सोसल इन्जिनियरिङ भन्दा के भन्छन्, त्यसका डिजाइनरहरू चाहिँ अलिकति बेकुफ भए धन्नै सिद्धिएको थिए। धन्नै यो बेलामा यो सामाजिक सञ्जालको चाहिँ भरेर अकस्मात ए टिकटक, फेसबुक, ट्विटर यस्ता यस्ता चिजहरू, टिकटक त अलि पछि आयो हो, फेसबुक र ट्विटरको चाहिँ व्यापकता बढेपछि चाहिँ अनि त्यहाँबाट यो कुरा चाहिँ सबै हरायो क्या, सबले तर्क गर्न थाले अनि आफै हराएर गएको हो, नत्र सिद्ध्याइसकेका थिए। एकनाथ ढकाललाई पर के संस्कृति मन्त्री बनाएर पनि झन्डै भ्याइदिइसकेका थिए नि। यस्तो देश हो यो। त्यही भएर हरेक कुरालाई हामीले चाहिँ अब होस्, कसैको कसैले कसको समर्थन गर्छन्, कसैले कसैले, तर उत्तिकै चनाखो भएर पनि बुझ्नुपर्छ। हेर्नुहोस्
सर, अनि अहिले काठमाडौँतिर या देशको मुख्य मुख्य सहरहरूमा मजदुर दिवसको यो जुलुस निस्किन्छ कि निस्किँदैन सर अहिले चाहिँ?
अब आजकल हराइहाल्यो नि त्यो, अब त्यो सबै यो आयातित संस्कृतिले हो भन्ने मान्छेको दिमागमा परेपछि त्यो त्यसै आफै हराउँछ। उयो अब आज बिदाको दिन, अब हाम्रो गाउँघरतिरको कुरा गर्नुहुन्छ भने चट्ट आज दुई चार खाल म्यारिजको पनि होला, टुस खेल्ने ग्रुप पनि होला नि एक दुई खाल, त्यत्तिकै बितिहाल्छ, रमाइलो हुन्छ। गाउँघरतिर कुरा गर्नुहुन्छ भने सहर बजारकै कुरा गर्नुहुन्छ भने मन कोही घुम्न गयो होला नि डाँडा काँडातिर,
अनि अनि परिवर्तन सर एकैछिन है, के अरे यो जुन जनआन्दोलन भन्यो 62 63को, त्यति बेला त अब माओवादी भर्खर भर्खर सत्तामा भनौँ न पछि आयो, अलिकति उनीहरू जल्दो बल्दो नै थिए त्यति बेला, उनीहरू नै थिए भनौँ न, हालिमुहाली उसैको थियो।
त्यही हो।
त्यति बेला चाहिँ नि विभिन्न मजदुरको नाममा अनि गरिबको नाममा होइन, पीडित के जाति जातीयताको नाममा विभिन्न पिछडिएको वर्ग अरे अनेक थरी के के नारा लगाएर नेताहरू पनि जन्मिए त्यति बेला, ट्रेड युनियनको नेताहरू जन्मिए। तिनीहरूले दुई चार महिना त, सरी, दुई चार वर्ष त उदुमै मचाथे। आजकल ती सबै नेताहरूले के आफ्नो स्वार्थ पुरा गरिसकेपछि अहिले खलीबली गरेका हुन् कि के हो?
अब सिद्धि अब यो ट्रेड युनियनको कुरोमा चाहिँ के भयो भन्दाखेरि उद्योगहरू त्यो कहाँ गएर रोक्यो भने तपाईँलाई गोरखकाली टायर कारखानाको कुरा गर्नुहुन्छ नि तपाईँहरू, त्यो किन नचलेको भन्ने कुराको चाहिँ त्यसको मुख्य जड भनेको चाहिँ त्यही ट्रेड युनियन हो। हेर्नुहोस्, त्यसमा त्यो नचल्नुको मेन कारण भनेको ट्रेड युनियनले गर्दा हो। अनि अस्ति एउटाले कसले भन्ने सूर्य टोबाको त्यो के अरे सूर्य नेपाल भन्ने प्रायःले एउटा सर्ट निकाल्थ्यो, के नाम भन्थे ठ्याक्कै बिर्सेँ मैले, मसँग नि पोलो नै ए जोन प्लेयर।
जोन प्लेयर, जोन प्लेयर परिवर्तन सर, जोन प्लेयर।
अनि अर्को नि थियो नि, के हो नाम
अर्को त कुन थियो र?
के थियो, पाइन्ट साइन्ट के के निकाल्थ्यो, सर्टहरू निकाल्थ्यो, स्प्रिङ कि के त्यस्तै के नाम पनि थियो। जे होस् ल खैर, ल जे होस्, होइन हो नि, हो त्यो निकाल्थ्यो, त्यो किन बन्द त्यो उद्योग चाहिँ भाग्यो भन्दाखेरि त्यो नि ट्रेड युनियनले गर्दा भागेको।
हो, स्प्रिङवुड, स्प्रिङवुड, स्प्रिङवुड।
यहाँ पुँजी लगानी गरेर कसैले रोजगार सिर्जना गर्यो भने त्यो के हुन्छ भन्दाखेरि दलाल हुन्छ, दलाल पुँजीवादी के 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 नाम भन्छन्। यहाँ लगानी गरेर कसैले उ गर्यो भने हो पुँजीलाई गाली गर्ने, पुँजी परिचालन गर्नेलाई गाली गर्ने, त्यस्ता खाले व्यक्तिहरूको चाहिँ चङ्गुलमा परेर चाहिँ त्यस्ता उद्योगहरू चाहिँ धाराशायी भएको चाहिँ देख्दैनन्। अनि उद्योग बन्द भयो, उद्योग बन्द भयो किन भयो भनेर चाहिँ कारण खोज्न जानुपर्छ क्या, कारण
क्लब हाउसमा बोल्नेलाई पनि गाली गरेका छन्, पैसा कमाउनेलाई पनि गाली गरेका छन्, काम गर्नेलाई पनि गाली गरेका छन्।
हामी रिजल्टमा अनि
सबलाई चाहिँ गाली मात्रै गर्छन्।
तब
नेपालीको काम भनेको अर्काको खुट्टा तान्ने, गाली गर्ने, यही।
त्यो गोरखकाली टायरको चाहिँ जब काम सुरु हुन लाग्यो हडताल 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 हडताल।
अनि जब दसैँ आउँछ तलब खाने बेला भयो अनि अनुदान दिन्थ्यो इन्डियन बाबुराम हुँदासम्म चाहिँ आउँथ्यो। बाबुराम प्रधानमन्त्री भएमा 2-4 वर्ष खाए तिनीहरूले तलब। अनि अब अहिले चाहिँ अब कसले दिने, बिचरा सकियो। अब सुनको अन्डा दिने कुखुरोलाई काटेर अन्डा भाग लाएर खाएपछि सिद्धेन, सुन बाँडेपछि पाइरहेको थियो त बाढी चुरु चुरु खाइरहन पाइन्थ्यो। त्यसरी बन्द भए चाहिँ भन्दैनन् फेरि फलानाले उद्योग बन्द गरे। तपाईँहरूले यो कुरो जान्नुपर्छ। हामीले
म छु परिवर्तनजी, म छु परिवर्तनजी, म छु म छु म छु
पक्षधरता त पक्षधरता त एउटाको एउटा सा हुन्छ, अर्कोको अर्को सा हुन्छ, त्यो ठुलो कुरो होइन हेर्नु। तर रियालिटी के हो, के हो त, त्यति चाहिँ खोज्नै पर्छ तपाईँ हामीले। हेर्नुहोस् एक बारको जुनीमा यसो कसैले लेखिदिएको कुरामा चारजना मान्छेले चाहिँ आफूले मनपर्ने लाइक माइन्डेड पिपुलहरूले चाहिँ केही लेखिदिएको भरमा त्यसलाई आफ्नो आधिकारिक धारणा बनाएर हिँड्न थाल्नुभयो भने बुमऱ्याङ हुन्छ। एक दिन ल प्रकाश सर, तपाईँ हुनुहुन्छ, अब तपाईँको पालो।
परिवर्तनजी म छु, हेर्नुहोस्, म छु म छु म छु म छु। तपाईँले चाहिँ त्यो एलएसएल भन्ने चाहिँ 799 89 के 800 के 980 कति त्यो ए 980 त्यो बेच्नलाई धेरै टाइम लाग्छ।
ओके, 980, फेरि 980 हो, फेरि तपाईँ नघटाउनुहोस्, नघटाउनु।
हेर्नुहोस्, एउटा कुरो त्यो को कुरो चाहिँ
मैले 2036 भनेको छु, तपाईँ त्यतिखेर 73 वर्ष हुनुहुन्छ।
हो। 36 36 भने त मैले पनि सुनेको छु होइन। 36 भने होइन होइनको कुरा हो नि त, कुरा त होइन होइनको हो नि त।
भित्र हो क्या प्रकाश सर, त्यो एक वर्षभित्र पनि पुग्न सक्छ, अब त्यो भित्र पनि पुग्नु पर्छ, त्यो बिचको कुरो गरेँ मैले।
होइन होइनको कुरा हो नि त, अब होइन होइनको कुरा हो नि त। कति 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 हो?
मानव जीवनमा आशावादी हुन सिक्नुपर्छ प्रकाश सर। हेर्नुहोस्, आशावादी हुनु नै जीवन जिउनु हो। मैले चाहिँ एउटा टार्गेट लिएको छु 2036लाई भित्र भन्ने, अब त्यो भित्र रहने हो, त्यो भित्र भन्ने हो, त्यस अर्थमा भने हो। त्यो 2036 कुर्नुपर्छ भन्ने पनि छैन, त्यो 26 नै हुनसक्छ, 28मा हुनसक्छ, 32मा नै हुनसक्छ। कुरो त्यो हो प्रकाश सर, यसरी बुझ्नु पर्यो तपाईँले। ल तपाईँको कुरो सुन्ने अब एकछिन। म त मजदुर दिवस मनाएर बसिरहेको छु प्रकाश सर।
के हो बुढाहरू बोलाउनै छोडे त।
ए प्रकाश सर, अलिक बिचबिचमा चाहिँ तपाईँ बोल्नुहुन्छ भने हामी चुप लगाएर बस्ने लौ त। अनि हाम्रो सन्जु शर्माले चाहिँ के हो 2057 सालको जाहिर खाँदा फोटो राख्ने के हो पारा यो?
दुईटा चुनावी चिन्हमा नेपाली काङ्ग्रेसले हार बिहोरेको छ। यसको विषयमा चाहिँ केही चाहिँ स्पष्टसँगले तपाईँले धारणा राख्नु पर्यो।
चुनावमा काङ्ग्रेसले हारे होइन, अघिल्लो पल्ट माओवादी र काङ्ग्रेसले चाहिँ गठबन्धन गरेर चुनाव लडेका थिए, उनीहरू कति भोट ल्याएको थिए। अब अहिले माओवादी र एमाले मिलेर गठबन्धन गरेका थिए, अलिकति भोट ल्याएर जित्यो, सक्यो, फिनिस। यसमा धेरै दायाँ बायाँ रकेट साइन्स लाउन आवश्यक छैन हौ अरुण पौडेलजी। तपाईँहरूलाई भ्रममा के छ भने एमाले एक्लै लडेर चुनाव जित्यो इलाममा भन्ने होइन, ए माओवादीको भोटले चुनाव जित्नु भएको हो, ठिक छ, उहाँले जित्नुभयो किनकि उहाँहरूको गठबन्धन थियो।
तर तपाईँहरूले त माओवादीको भोटले तनहुँमा जित्नु भएन नि त।
होइन, त्यो भ्रममा नहुनुहोस् परिवर्तन सर।
होइन, तर त्यस्तो भ्रममा
अघिल्लोचोटि माओवादी र काङ्ग्रेस मिल्दा पनि जितेको ठाउँ हो।
हो, 100 त्यो त तपाईँहरूले भन्नुभयो फरक भन्नु होला, त्यो होस् माओवादीको भोटले चाहिँ अलिकति माथि गएर जित्या हो, त्यसमा आश्चर्य मान्नु पर्दैन भने क्या। यसलाई अन्यथा माने होइन नि त, मैले जित्यो भनेर के चित्त दुखाएन। तपाईँहरूलाई चाहिँ के भ्रम छ भने एमाले एक्लै लडेर जित्यो भन्ने छ, यस्तो भ्रममा चाहिँ नपर्नुहोस्।
जनताले जित्नु पर्यो, नेताले जितेर भएन यहाँनिर।
छैन छैन, त्यसो भनेको पनि छैन।
तर के भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ भने वा वा एक्लै जित्यो भने त्यो गलत भ्रममा चाहिँ नपार्नु के मान्छेलाई। भएको कुरो चाहिँ रियालिटी बोल्नुहोस् भन्नु खोजे हो। जितिया कुरोमा त कसैले विरोध गरेर कसैले पनि गरे छैन, किन जित्यो भन्ने कुरा चाहिँ यो हो भने सिम्पल कुरो। अब 200-400 भोट तलमाथि हुने कुरोलाई अब हारजितलाई अब एक भोटले पनि काफी हुन्छ। त्यो अर्थमा चाहिँ उनले जिते, त्यही हो ठुलो कुरो। यसमा कुनै आश्चर्य मान्नु पर्दैन।
सिङ्गल सिङ्गल लड्ने भए त एमालेसँग सम्झिनु पर्छ, अरू त जित्दै जित्दैन नि।
तपाईँहरूलाई चाहिँ यही लाग्छ क्या। अनि अरूले चाहिँ मिलेर लड्यो भनेदेखि तपाईँहरूलाई चाहिँ गए ठगबन्धन हुन्छ, आफूले मिलेर लडेपछि चाहिँ गठबन्धन हुन्छ। यस्ता टपरे टपटुइया कुरा नगर्नुहोस् क्या, यहाँ आएर रियालिटी बोल्नुहोस्, आँट्नुहोस्। त्यस्ता त्यो रकमी दुई पैसे कुरा गरेर कुरा चपाएर अहङ्कार प्रस्तुत गर्नु पर्दैन। भएको कुरो चाहिँ यस्तो यस्तो हो भन्नुहोस्, हामी नि मान्छौँ। यस्ता उस्ता यो त्यो फुलबुट्टा भर्न पर्दैन, कुरो त्यो हो।
परिवर्तन सर, तपाईँले गोर्खाबाट लड्नु पर्यो आगामी चुनावमा।
4-5 करोड चाहिन्छ चुनाव लड्नलाई, न्यूनतम 5 करोड चाहिन्छ है। 15 दिन प्रचार प्रसारमा 5 करोड जति भयो भने चाहिँ लड्न सकिन्छ।
मात्रै मात्रै।
5 करोड त चाहिन्छ। काठमाडौँ उपत्यकामा भयो भनेदेखि चाहिँ 1.5-2 करोडले हुन्छ, पहाडी जिल्लामा चाहिँ 5 करोड न्यूनतम चाहिन्छ। सहरी इलाकामा चाहिँ 1.5-2 करोडले पनि पुग्छ चुनावी खर्च।
होइन, 5 करोड कसरी चाहिन्छ परिवर्तन?
यस्तो हो नि, जस्तै अब हाम्रै गोर्खाको कुरा गर्नुभयो, यहाँ तल के बेनीघाटदेखि माथि तिब्बतसम्म गोर्खा 1 नम्बर क्षेत्र, अनि त्यो 20वटा त्यो त्यहाँ पुग्नलाई हेलिकप्टर 2-4 खाल उड्न परेको,
पर्यो, त्यो त पर्यो।
बाटोघाटो सुविधा छैन त्यहाँ, सबै 20वटा ठाउँमा 20-22 ठाउँमा कार्यकर्ता परिचालन गर्नु परेको। अब एउटा बलेरो गाउँ गाउँमै जे भने कच्ची बाटो भए पनि पुगेको ठाउँमा एक दुईवटा बलेरो,
एउटाले त भ्याउँदैन सर, बोलेरो त तिन चारवटा त कम्तीमा नि चाहिन्छ आजकल त।
त्यही त नि होइन भने प्रत्येक गाउँपालिका भनौँ न, पहिलाको वडामा प्रत्येक गाउँपालिका वडामा अब 20वटा जति भनौँ न्यूनतम 20वटा बलेरो दैनिक दौडाउनु पर्यो। त्यो बलेरोमा बस्ने 5जना बोल्दै हिँड्ने, भोट फर मी भन्ने 4-5जनालाई राख्नै पर्यो, तिनीहरूलाई खुवाउनै पर्यो, त्यसको तेल हाल्नु पर्यो, ड्राइभरलाई भत्ता दिनु पर्यो, अब बलेरोको चाहिँ भाडा तिर्नु पर्यो। गर्दाखेरि चाहिँ तपाईँको अनि एउटा 2-4वटा आमसभा गर्नै पर्यो, कार्यकर्ता लिएर परिचालन गरेर हिँडेपछि कहिले कहाँ के अरे चाहिँ अब भनौँ न सभा हुन्छ, कहिले कहाँ हुन्छ, भात खुवाउनै पर्यो। त्यो सामान्य भात खुवाउनु त्यो त सामान्य शिष्टाचार हो नि।
होइन, 5% चाहिँ कहाँनिर आयो?
सर अनि तपाईँहरूकोतिर त अनि यो
पहिला 5%को कुरो कहाँनिर आउँछ भन्नु न।
5% त अब तपाईँको दिउँसोमा त आउँदै आउँदैन।
परिवर्तन।
त्यो तपाईँहरूले जति गलत कुरा गरे पनि कुनै पनि कार्यकर्ताले चाहिँ अब त्यो भनौँ न त्यो जिम्मेवार भएर बसेको मान्छेले दिउँसो 5%को त कुरै गर्दैन हेर्नुहोस्। अब बेलुका बेलुका यसो ज्यान थाकेर अब यसो बसेर समीक्षा गर्ने भनेर नाममा अब खाना बसेपछि अब 4-5जनाले खाना बसेपछि 2-4 कार्टुन गइहाल्छ। अनि त्यहाँबाट अहिले अब गाउँतिर 5,000 घटी कार्टुनको 5% आउँदैन, जस्तै सस्तो खाले पनि। अनि 5-10 हजार 12,000 रुपियाँ त्यही 5%मा सिद्धिहाल्यो। अब सबैले एक एकवटा बोतल समाउनै परिहाल्यो, के खान्छन् र खाना त बिचराहरू धेरै मान्छे हुन्छन्। कुरो त्यो हो क्या। अब त्यसलाई पनि अब चाहिँ ए यो र त्यो भनेर चुनाव भात खानु परेन, मान्छेले खुवाउनु परेन।
परिवर्तन सर त होइन होइन, तपाईँहरूकोतिर यो आमा समूह अरे अनि के जाति समूह अरे भनेर यो पैसा दिने चलन छ कि छैन?
अनि हो ल, अब आमा समूह भनेर आउँछन्। अनि त्यहाँबाट के छ आमा समूहको समस्या भन्दा एउटा यहाँ सामुदायिक भवन बनाउनु पर्यो, यस्तो गर्नु पर्यो भन्छन्,
हो, त्यस्तो त्यस्तो माग्छ त पैसा।
माग्छन् त नि, माग्छन्। अनि त्यहाँबाट अब पैसा डाइरेक्ट दिने कुरो भएन। अनि त्यहाँबाट सामुदायिक भवनको ढलान गर्न बाँकी हुन्छ, ढलान गरिदिनु पर्यो भन्छन्। कति 100 बोरा सिमेन्टी म फलानुबाट ल्याइदिन्छु भन्दा मान्दैनन्, पैसै दिन। अब भनौँ न एक हिसाबले अब एउटा इस्टिमेट गरेर हुन्छ। अब तपाईँहरूलाई थाहा छँदैछ सरकारी इस्टिमेट के अरे 1 को 4 राखेर ठटा हुन्छन्। प्राइभेटले आफैले गरिदिन पायो भनेदेखि 1 लाख हुने काम 3 लाख चाहियो, गाह्रो छ नि। त्यसै नेता हुन सजिलो हुन्छ? अनि यो खाएर त्यो खाएर आफू बाँडेर खान्छन्, अनि त्यहाँबाट चाहिँ मासु भात खुवाएर गरेर दिनभरि चाहिँ त्यो हत्तुपान भएर हिँडेको हुन्छ। अब कुनै कार्यकर्ता कहाँले चाहिँ अब भात खाऊँ न भने खाएर खाना परेको भात खुवाउनु परेन। 5 जना त एउटा गाडी, मैले भने 100 दिनको 500 200 जना जतिलाई खाना खुवाउनुपर्छ गाउँतिरको चुनावमा। ए काठमाडौँमा भएदेखि के गर्नुपर्छ, दुईवटा गाडी भएदेखि फिलिली त्यसको क्षेत्रै अब चाहिँ 1 घन्टा हिँड्दैमा सिद्धिन्छ। हाम्रो त 8 दिनमा पनि सकिँदैन। ल माथिदेखि फेदसम्म भोट माग्दै आयो भने 8 दिन लाग्छ। पहाडी जिल्लाको हकको कुरा गरेँ मैले।
प्रकाश सर जतिको त हिँड्न पनि सक्दैनन् होला सर।
कहाँ सक्छ अनि त्यसै उम्मेदवार त्यसै जस्ता पाए त्यस्तै झन्डुराम बन्डुरामहरू उम्मेदवार बनेर हुन्छ?
प्रकाश सरले चाहिँ अब रहर नगरे पनि हुने भयो।
हुँदैन होइन। गोर्खातिरबाट लड्न त रहर गर्नु पर्दैन। काठमाडौँमा उहाँलाई चाहिँ क्षेत्र नम्बर 1 काठमाडौँ उपत्यका होइन, अनि यता भक्तपुरको 2 नम्बर दुर्लभ थापाको ठाउँमा यतातिर भयो भने उहाँले लड्नुहुन्छ। तनहुको त्यही उहाँकै 2 नम्बर दिए पनि त्यो रिसिङ्गै पुग्न सक्नुहुन्न, अरू त छोड्दैन, त्यही मानबु डाँडै उक्लिन सक्ने होइन बट्टा। अनि के को चाहिँ चुनाव लड्ने? पुर्कोटको त्यो माथि त्यो डाँडा थानी थाना उक्लिनु पऱ्यो भने सिद्धियो। प्रकाश सरको त टिकटै त्यहीँ खोसिहाल्यो, सक्यो, फिनिस।
पुर्कोट थानी थान जानु भएको छ सर, थानी थान?
ल मेरो घरै त्यतै हो भन्छु। अनिखेरि
ए हो र? ओके ओके, म नि पुगेको छु कि सर त्यो।
भनेपछि प्रकाश सर त भक्तपुरमा नि लड्ने, गोर्खाको उठे पनि लड्ने चाहिँ लड्नै हुँदो रहेछ।
गोर्खा लडे चाहिँ साँच्चीकै चिप्लिने हो। त्यसै त्यसै नेता हुन सजिलो छ, गाली गर्न मात्रै गाह्रो हो क्या। मान्छेले त्यो डेप्थमा गएर बुझ्या हुँदैन क्या। अनि त्यहाँबाट चाहिँ मासु भातमा कार्यकर्ता बिग्यो भने त्यो जसले नि खुवा हुन्छ, त्यो भन्नेले सबैभन्दा बढी खुवा हुन्छ। कम्तीमा नेपाली अहिलेकाले त कम्तीमा त्यहाँ खुवाउँदा आफ्नो कार्यकर्तालाई खुवाउँदै हिँडाउँदै चुनाव प्रचार गरेर यो नयाँ भनाउँदा त फेसबुक र सामाजिक सञ्जालबाट चाहिँ डलर तिरेर विदेशीलाई चाहिँ आफ्नो उठाएको चन्दा चाहिँ विदेशीलाई तिरेर, विदेशी कम्पनीलाई तिरेर बुस्ट गर्ने नाममा कति डलर चाहिँ विदेशी आयो होला यिनीहरूले चुनावको नाममा, ल भन्नु त।
बुस्ट बुस्ट गर्ने सर, बुस्ट।
त्यसको चाहिँ हिसाब हुँदैन यहाँ। यिनलाई के थाहा, किन थाहा हुँदैन हिसाब भन्दा यिनीहरूलाई थाहै छैन क्या। त्यो कुरा काट्दै हिँड्ने कुरौटेलाई यसरी हुन्छ भने त्यसलाई त्यो ज्ञानै छैन क्या। अनि अब अनि नेपालीलाई चाहिँ भुट्न सजिलो हुन्छ, नेपालीको बुद्धि घुच्चुका हुन्छ अब भनेको कारण यो भएर हो क्या। हामी पछि मात्रै देख्छौँ क्या।
यहाँ त्यो परम्परागत शैलीबाट चाहिँ एउटाले अर्कोलाई खुवाउँछ, एउटाको बिजनेस अर्कोलाई हुन्छ। तर यो आधुनिकका नाममा चाहिँ डलर बाहिर पठाउँछन् क्या, राष्ट्रको ढुकुटी।
हो हो, त्यही भन्नु खोजेँ मैले, त्यही भन्नु खोजेँ। अनि तपाईँहरू चाहिँ अनि त्यो खसी मासु बिचरा तपाईँ आफै रिया गर्नु त, 5 जना मान्छे त एउटा गाडी रिजर्भ गरेपछि 5 जनाले त बोल्दै भोट माग्दै हिँड्नुलाई त त्यसलाई किन नाजायज मान्नुहुन्छ तपाईँहरूले? त्यो 5 जनाले भाडा कुरो 10 दिन 12 दिन 15 दिन बिहानैदेखि हिँड्छ, खुवाउन परिगयो, ड्राइभरलाई भत्ता दिन त्यो सित्तैमा काम गरिदिँदैन, दिनै परिगयो, तेल हाल्नै परिहाल्यो, गाडी त्यसै दौडिँदैन, पानीले दौडिने गाडी होइन, तेलै हाल्नु परिहाल्यो। अब त्यो बलेरो भाडा लिएर किन्ने कुरो भएन, भाडैमा लिने हो, 8-10 हजार दिनको भाडा लिइहाल्छ, मिलाएर दियो भने पनि 8,000 रुपियाँ जस्तै नभए पनि लिइहाल्छ। अब ड्राइभरले चाहिँ दिनको अब 150-200 किलोमिटर हिँडिहाल्छ, त्यो कच्ची बाटोमा यता घुमिया छ उता घुमिया छ, अनि दिन ध्यान ढाङ ढाङ बाटो लोत पऱ्यो हुन्छ, 1000 रुपियाँ चाहिँ त्यसलाई भत्ता भनेर दिनै परिहाल्यो।
सुन्नु न, हिसाब त क्लियर आइगयो त सर।
अनि त्यसलाई पनि बिहान बेलुका भात खुवाउनै परिहाल्यो, बिहान बेलुका भात खुवाउनै परिगयो, बेलुका तान्ने खाले ड्राइभरलाई चाहिँ हजुर मलाई नि अलिकति खै बिहान दुखेर कर्कर भयो, भोलि बिहान त खै चाँडै उठ्न सक्दिनँ जस्तो छ, एक क्वार्टर त खाऊँ क्या हो भनेर खाइहाल्छ।
अँ, जानु।
अचेलै पैसा भन्ने कुरो तेरो भत्ताबाट कटाइदिन्छु भन्ने कुरो भएन।
पऱ्यो पऱ्यो
हो यसरी चाहिँ कुरो चाहिँ रियालिटी चाहिँ यो हो हेर्नुहोस्।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि भोट माग्दै जाँदाखेरि अब 10-20 जना भइहाल्छन्।
अनि
अब खाना खुवाउन परेको सित्या कुनै कुनै कार्यकर्ता कहाँ अलिकति धनीमानी कार्यकर्ता रहेछ भनेदेखि मेरो घरमा आज खाना खाने खुवाउँछु म भन्यो भने त बच्यो। होटेलमा खाएपछि त दन्काइहाल्छ। गाउँमा पनि मासु कुखुरा मासु र भात चुनाव ताका भए 500 रुपियाँ ठटाइहाल्छ हेर्नुहोस्। अझ एक कचौरा दही पनि ल्याएर राखिदिन्छ, अत सित्तैको त घरकै दही भए पनि त्यसले पैसा ठटाइहाल्छ। मैले नि हेरी, हामीले नि मैले नि यो विचार गरेर सबै जहाँ ओहो यो चुनाव महँगो छ हौ
चुनाव हार्ने त उठ्नै नसकेर डल्लो पर्छ नि सर।
भन्ने चाहिँ मैले बुझेको छु क्या। हो चुनाव हार्ने, त्यही भएर मान्छेले टिकट दिँदाखेरि पनि त्यो नेताले पनि के विचार गर्छ भने अब यसले चुनाव हारिहाल्यो भने त यसको नि यति पैसा त्यसै स्वत खर्च हुन्छ, अरूले त पैसा दिँदैन।
हार्ने त उठ्न सक्ने होइन, जित्छु भन्ने पनि कहिलेकाहीँ त्यो देख्दाखेरि उठ्नै नसकेर चाहिँ खुम्चेका हुन्छन्।
हुन्छ होइन क्या कोही जस्तै अब गाउँ, ल म तपाईँलाई भनिदिन्छु, गाउँपालिकाको वडा अध्यक्षको चुनाव लड्न पर्यो भने अब मेरै कुरा हाम्रै वडाको कुरा गर्दाखेरि चाहिँ कम्तीमा अब एक हप्ताको समय दिएर प्रचार प्रसारलाई मानिदिउँ, एक हप्ता होइन 8 दिनको भन्नुहोस्।
राम्रो इमान्दार।
8 दिनको प्रचार प्रचार गर्नलाई एउटा गाडी लिँदाखेरि अब तेलसहित हालेर 12,000 रुपियाँ ड्राइभरको, ल केही दिनु भएन तपाईँले भने 12 8 96, 1 लाख रुपियाँ गाडीको लाग्छ। अब तपाईँले त्यो ड्राइभरलाई चाहिँ अब खुवाउन अब ल भत्ता दिनु परेन, खुवाउन पिउन गर्दाखेरि दिनको 500 रुपियाँ त्यसलाई खर्च हुन्छ भनेपछि 4,000 रुपियाँ, 1 लाख 5 4,000 रुपियाँ त्यो खर्च भयो। अब तपाईँको त्यो गाडीमा 5जना मान्छे हुन्छन्, त्यो प्रचार प्रसारमा दौडेका हुन्छन्। अनि त्यहाँबाट चाहिँ तिनीहरूलाई दैनिक भात खुवाउँदा बिहान बेलुकै खुवाउनु पऱ्यो, आज राति 8 बजीसम्म हिँडाउनु पऱ्यो बिहानदेखिको, आफ्नै कार्यकर्ता हुनुहुन्छ, तिनीहरूलाई खाना खुवाउँदाखेरि 1000 रुपियाँ गर्दा अर्को 5,000 भनेपछि 1 10 भयो। अब तपाईँको चाहिँ अब सभा सम्मेलन 8-9वटा कोण सभा दैनिक दिनको 4वटासम्म सभा हुन्छ। त्यहाँ 200-500को चिया खुवाउनु पऱ्यो भने 500-500 भन्दा 2,000 2,500 3,000 ल यताउति पानी सानी आदि इत्यादि गर्दा दिनको त्यो थप 5,000 खर्च हुन्छ। अब यस्तै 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 गर्दै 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 गएर चाहिँ तपाईँको चाहिँ मैले हेरेँ। अनि बुथमा मान्छे राख्नु पऱ्यो यताउति दायाँ बायाँ। अब चारवटा एउटा वडामा हाम्रोमा चाहिँ चारवटा बुथ छ।
अनि त्यो भोट भोट दिन आउनेलाई सबैलाई भात खुवाउँछ नि त सर, सबैलाई भात खुवाउँछ नि त।
होइन त्यो त अब सामान्य, अब त्यो सबैलाई होइन, अब त्यहाँ बिहानदेखि खटिने भन्ने हुन्छ 50-60जना ठुलो दलको कार्यकर्तामा 50-60जना भइहाल्छ, अर्को 20-30जना थपेर आउँछन्, त्यसलाई नखा भन्ने कुरो भएन। 100जना जतिको खाना बनाउनु परिहाल्यो हेर्नुहोस्, त्यो सामान्य हो।
हाम्रोतिर त सबै भोटरलाई खुवाउँछन् नि कहाँको।
अब त्यो सबैलाई अब त्यो सबै जान्छन्, अब त्यो तँलाई नदिन्न, तँ चाहिँ त फलानु पार्टीको राजनीतिक दलमा चाहिँ एउटा जस्तै सुकै जुनसुकै पार्टीको भए पनि म पनि अर्को पार्टीकोमा गएँ भने खाम खाम भनिहाल्छन् क्या, त्यो ठुलो कुरो होइन क्या त्यो। त्यसरी कति पनि अब खानै कोही बेला खाइयो पनि होला, त्यसको मतलब त्यो भोटै हाल्नेले मात्रै खान्छन् भन्ने पनि छैन। अब त्यही हो, अब त्यस्तो त्यस्तो हुन्छ। गर्दाखेरि एउटा वडा अध्यक्ष लड्नलाई तपाईँको चाहिँ न्यूनतम चुत्थैमा पनि 6-7 लाख रुपियाँ लाग्छ क्या। अब त्यो गाउँघरतिर भयो भने 6-7 लाख रुपियाँ भने त कमाउनु त तपाईँ कति वर्ष लाग्छ थाहा छ? त्यसको कुरै नगर्नु। हामीले हेर्दाखेरि रकम सानो भए पनि त्यो ठुलो रकम हो। 6-7 लाख रुपियाँ कमाउन त्यसको धेरै मिहिनेत गर्नुपर्छ। अनि त्यहाँबाट एउटा मान्छेले चाहिँ पैसा अलिअलि नहुनेले चाहिँ चुनाव लड्यो भने त त्यो त जाकियो क्या, सिद्धियो। अनि ठगीमा लाग्नु परिहाल्यो क्या उसले अब त्यो पैसा उठाउनलाई। त्यही भएर टिकट दिँदाखेरि पार्टीले पनि अलिअलि खर्च गर्न सक्ने भयो भने पनि सुनमा सुगन्ध भन्ने हुन्छ क्या। त्यो रियालिटी चाहिँ त्यो हो। हेर्नुहोस्, त्यसै यो गरेर त्यो गर्यो भनेर हेर्नु, वस्तुस्थिति ग्राउन्ड जिरोमा गएर बुझ्नु छैन, हारा हुहु गरेर मात्रै कहाँ हुन्छ कुरो त्यो रह्यो। ल प्रकाश सर, तपाईँको धारा पर्व जाने बेला भयो ल।
के भएछ परिवर्तनजी? कहाँ पुगेछ कुरा?
म अहिले मजदुर दिवसको उपलक्ष्यमा यहाँ एकछिन एकछिन खाजा खाँदैछु क्या प्रकाश सर। तपाईँ एकछिन दिनु न, म आउँछु।
हजुर। ल म छु नि, म छु नि, म छु। मैले भर्खर खाना खाएको कुरो त्यो रह्यो। भन्नुहोस् अरू ब्रदरहरू, अरू भन्नुहोस् ब्रदरहरू।
सरले परिवर्तन सरको कुरा सुन्नुभयो कि भएन? प्रकाश सर।
हजुर, के भन्नुभयो?
परिवर्तन सरको कुरा सुन्नुभयो कि भएन?
मैले अहिले त आधी आधी सुने, आधी आधी सुनिनँ। आधी आधी
चुनावी
कुरो के त
सुने, आधी आधी सुने।
चुनावी कुराहरू।
भन्दाखेरि यहाँ वडाको चुनावमा चुनाव लड्नको लागि पनि गाउँमा गाउँको सामान्य वडाको चुनाव लड्न नि 6-7 लाख रुपियाँ लाग्ने रहेछ भन्ने कुरो भयो के। अनि अब 6-7 लाख रुपियाँ इमान्दारी तरिकाले गाउँमा कसरी कमाउने, अनि अल्टिमेटली भ्रष्टाचार गर्नुपर्ने भयो भन्ने कुरा भयो।
6-7 लाख नि पुग्दैन, पुग्दैन हो, पुग्दैन, पुग्दैन।
6-7 लाख रुपियाँ त
6-7 लाखले पुग्दैन, पुग्दैन,
पुग्दैन, पुग्दैन हो, त्यो मेरो विचारमा पनि पुग्दैन।
पुग्दैन। त्यहाँ कम्तीमा 45 50 वडा अध्यक्षकै चुनाव लड्ने 1 करोड खर्च गर्छ, 45-50 लाख खर्च गर्छ। कति ठाउँमा गर्नु अनेक त्यही ऊ हुन्छ नि, खर्च हुन्छ नि।
6-7 लाखले त
के
नगरपालिकामा चाहिँ नि अलि पुग्दैन, गाउँपालिकातिर त 15 लाख जस्तो चाहिन्छ।
5%।
पुग्दैन, गाउँपालिकामा पनि पुग्दैन क्या। अब त्यहाँ गाउँ गाउँमा सबै ठाउँमा जानुपर्छ हेर्नुहोस् होइन, प्रत्येक घर दैलो गर्न जानु पर्यो। अब त्यहाँ खर्च लाग्छ नि। के हो के? नमस्ते गर, नमस्ते, नमस्ते गर।
त्यो जबरजस्ती नमस्ते गर्न नलाउनु न सर, स्वेच्छाले हुने कुरा हो नि त्यो त।
जबरजस्ती नमस्ते गराउनु रहेछ यार। जबरजस्ती नमस्ते गर नमस्ते गर भन्नुहुन्छ। अनि हाम्रो बस्याल सरको स्ट्याटस त दह्रो आएछ सर।
कुरो भएछ के खासमा, घटना कहाँ भएछ? घटनामा हामीले छलफल गर्नु पर्यो, घटना के भएछ मेन कुरो।
प्रकाश सरले जबरजस्ती।
ल प्रकाश सर सुन्नुहोस्, अब घटना के भएछ यहाँ तपाईँलाई म घटना सुनाउँछु।
हजुर हजुर, सुनाउनु।
प्रभुले भन्नुभएछ, प्रभु नम्बर 1 ले सेयर 1000 पुग्छ। अनि भक्त बोलेछन्, प्रभु 400मा किनेको थिएँ, 320 त आइसक्यो भनेर भक्तले भनेछन्। अनि फेरि प्रभुले भन्नुभएछ, प्रभुको बाणी आएछ, अहिले यसको पालो आएकै छैन, अब नम्बर 2 सेयर 3000 पुग्छ भनेर फेरि प्रभुले भन्नुभएछ। अनि भक्त भनेछन्, प्रभु 900मा किनेको 720 त आयो त भनेर प्रभुले फेरि भनेछन्। अनि फेरि भक्तले भनेछन्, फेरि प्रभुले भन्नुभएछ, यसको पनि पालो आएको छैन, अब नम्बर 3 सेयर 1000 पुग्छ भनेर फेरि प्रभुको बक्सिस आएछ। फेरि भक्त भनेछन्, पैसा त सिद्धियो त प्रभु भनेर फेरि भक्तले भनेछन्। अनि प्रभु भन्नुभएछ, चिन्ता नलिनुहोस्, नम्बर 3 वाला सेयरले सबै सेयर 1000 पुग्दैछ, हेर्दै जानुहोस् भनेर फेरि प्रभुले भन्नुभएछ। फेरि भक्तले भन्नुहुन्छ, ध्यानै छैन क्या पाउनु न।
उसले आयो त।
भक्त भन्नुहुन्छ फेरि नम्बर 1 र नम्बर 2लाई के गर्ने प्रभु भनेर फेरि भक्तले प्रभुलाई सोध्नु भएछ। अनि फेरि प्रभु भन्नुहुन्छ, चिन्ता नलिनुहोस्, नम्बर 3 वाला सबै सेयर 1000 पुग्दैछन्, हेर्दै जानुहोस् भनेर प्रभुले भन्नुभयो। फेरि भक्त भन्छन्, नम्बर 3 पनि 1000 पुगेन भने भनेर फेरि भक्तले सोद्धाखेरि प्रभु भन्नुभएछ, नम्बर 3 नपुगे नम्बर 4 त पुग्छ पुग्छ नि भनेछन् प्रभुले। त्यति भन्दा भक्त चाहिँ टुवा परेछन्। हेर्नुहोस्, भन्नुहोस्, यो कहीँ मिल्यो? कतै कतै तपाईँलाई मिल्यो जस्तो लाग्छ?
राजाले पर्दा राखेको हुन्थ्यो कि त्यहाँ भक्त र उसको
100% मिल्यो, 100% मिल्यो सर।
मिली भगत छ, मिली भगत छ, मिली भगत छ। मैले बुझेँ कुरा सुन्ने, मैले
यो
सोह्रै आना मिल्यो।
मिली भगत छ,
कतै कतै मिल्यो जस्तो लाग्छ तपाईँलाई कतै कतै?
मिली भगत छ, मिली भगत छ। मैले बुझेँ, मैले बुझेँ। डाइरेक्ट एन्सर चाहिँ मिली भगत छ यहाँ यसमा। डाइरेक्ट कुरो त्यो हो। मैले क्वेसन सुने, मिली भगत छ यहाँ, मैले बुझेँ। डाइरेक्ट कुरो त्यो हो। खाना नि खाइयो अब त, आज त अहिले ससुराली ससुराली जानु पऱ्यो नि, 3 बजीतिर जाम्ला होइन।
उठेर ट्याक्क बेलुकीतिर जाम्ला। अब जानेहरू चाहिँ अहिले माइन्ड सेटअप बनाएर राख्नुहोस्, 3 बजीतिर जाने हो नेपाली हो।
यो कमलजीले यस्ता यस्ता कविता हाल्नुहुन्थ्यो हिजो आज त यो ठुल्ठुला व्यक्तिले यस्तो कथा कविता भन्न लागे। प्रकाश सर, यो के हुन लाग्यो, के हुँदैछ यो जिन्दगीमा?
अब तपाईँ यो सब त्यतैको हो क्या, त्यो इफेक्ट।
एउटा लेख्यो अरे, हुन त अलिक पुरानो रहेछ, पुरानो त, तर लेख्नु भएको रहेछ नेसनल फिगर है उहाँ फेरि मेरो उसमा चाहिँ नेसनल फिगरले लेख्नु भएको छ, फाइनेन्स बढ्दै गएको हेरेर केही खातेहरूको पेट दुखेको देख्दा हेर्दा धेरै खुसी र उत्साह थपिएको छ।
त्यो त अस्ति हो, अस्ति, हिजो पनि होइन, अस्तिको।
अस्तिको होइन, यसरी त्यत्तिको मान्छेले यति साह्रै लेभलमा त नआएको भए हुन्थ्यो यार, पैसै कमाउने त हो आखिर। त्यो के खातेहरू भनेर यस्तो फेसबुकमा।
होइन, हामीलाई त मजा लागिरहेछ, यिनीहरू हिजो 32 लड्थे, अहिले पनि लडिरहेछन्। हामीलाई त मजा आइरहेछ हेर्नलाई, के छ र, लडुन् मरु, के छ।
त्यो मान्छे पनि भोलिको दिनमा क्लियर भएर बस्छ क्या सर। अहिले लेख्ने मान्छे भोलिको दिनमा क्लियर हुन्छ, त्यो पनि किन टेन्सन लियो भने।
होइन होइन, मैले भन्न खोजेको यत्तिको लेभलको मान्छे यस्तो गाली गलोज गरेर फेसबुकमै लेख्नु त अलि शोभनीय भएन भन्ने कुरा हो क्या मेरो कुरा चाहिँ। अब हुन त उसको
छाडिदिनु के, छाडिदिनु, हामीले टेन्सन लिने होइन।
आफ्नो स्तर कहाँको सर, त्यो स्तर त्यति रहेछ, त्यसले जानेको त्यति रहेछ, जसले जे जाने त्यही गर्छ नि सर, त्यो स्तरै त्यही हो त।
कुरा उसले जेसुकै गर्यो नि हामीलाई।
त्यहाँ अरूको टेन्सन लिने होइन क्या, टेन्सन आफ्नो लिने हो। अरूको चिजमा त हामी रमाइलो गर्ने हो क्या, सकियो भने नसकियो भने भागै नलिने हो।
हेरेर सुनेर रमाइलो लिनुलाई ठिक छ, त्यो हाम्रो मतलब बाल मतलब छैन।
सिरियसली किन लिनु बेकार, उनीहरू लड्छन् लडुन्, अब के छ।
बाल मतलब छैन।
तर यो भर्खर देखेँ यहाँ पनि ट्याक्क च्याटमा पनि साथीहरूले लेख्नु ततातिर छ भाइ कुरो पनि फेरि।
जे भए नि बेलुकीतिर ससुरालीमा अथवा चिल ठोकिनुको डाइरेक्ट कुरो।
23 मिनट्स अगो रहेछ नि त हजुरले पढेको।
अब त्यो म हेड काउन्ट गर्छु बेलुकीतिर 3 बजीतिर। अहिले एकछिन त अब सुत्न त्यो न्याप लिनु पऱ्यो, सिएस्टा लिनु पऱ्यो। त्यसपछि उठेपछि यसो हल्का फ्रुट्स खाएर अनि ससुरालीतिर त्यता चिल हाउसतिर ठोकिने हो। तपाईँ तयार हुनुहोस्।
अब हेर्नु, म आयो भने झगडा मात्रै पर्छ प्रकाश सर, त्यही भएर साथीहरू बटुलेर जानु होला।
आउनुहोस् न, के झगडा सागडा के, आउनुहोस्, अब खानुहोस् जानुहोस्, के भएको छ, सब ठिक छ नि। झगडा गर्ने के छ?
अब हजुर बल जबर नमस्ते गर्न लाउनुहुन्छ नि, हामी बल जबर नमस्ते गर्न सक्दैनौँ अनि के भन्छ नि, मनले मान्नु पर्यो।
त्यो त नमस्ते त गर्नु,
हजुरले बल जबर एभरेस्ट ब्याङ्क एभरेस्ट ब्याङ्क भन्नुहुन्छ, सर्वोत्तम सर्वोत्तम भन्नुहुन्छ, हामीलाई मन लाग्दैन के।
नमस्ते गर्नुपर्छ, नमस्ते गर्नुपर्छ। हेर्नुहोस्, अस्ति सुहान, उसले सुहान नेमाङले कसरी उ गर्यो उसलाई हाम्रो बाघ।
जबरजस्ती गरे हो र, उनले त इच्छा थियो गरे, सफल भए।
त्यस्तै इच्छा पलाउँछ नि, तपाईँको पनि पलाउँछ नि, इच्छा पलाउँछ नि। इच्छा भनेको पलाउने ठाउँ क्या, इच्छाहरू पलाउने ठाउँहरू हुन्छ क्या।
अब हजुर जबरजस्ती नमस्ते गराउने यस्तो पनि तरिकाले हुन्छ, जबरजस्ती नमस्ते गराए।
अहिले वैशाखमा पालुवा नलागेको हुनसक्छ, तपाईँले नदेख्या हुनसक्छ, तर पालुवाहरू पलाउँदै आउँछ, बिस्तारै आउँछ आउँछ। हामीले पालुवा पलाउनेमा हामीले को उ गर्नुपर्छ, आशावादी हुनुपर्छ। हेर्नुहोस्, यो पनि दिव्य ज्ञानकै एउटा
प्रकाश सर, त्यो भक्त चाहिँ त्यो लास्टमा अन्तिममा यो नभए त्यो हुन्छ, त्यो नभए त्यो हुन्छ भन्दा लास्टमा टुवा परे रे।
लक्ष्य।
ती भक्त चाहिँ कस्ता किसिमका रहेछन्, त्यो तपाईँले अलिकति इलाबोरेट गरिदिनुहोस् त।
मैले सुन्दै सुन्दै सुनिनँ त्यो, मैले सुन्दै सुनिनँ,
ती भक्त भनेका सुटलाका भक्तहरू हुन् है सर।
मैले सुन्दै सुनिनँ। अब मलाई
प्रकाश सर, कतै कतै ती भक्तको ठाउँमा आफूलाई त पार्नु भएन तपाईँले।
डाइरेक्ट कुरा मात्रै मनपर्छ क्या, मलाई त डाइरेक्ट कुरा, मलाई त्यो घुमाइ फिराइ चपाएको यस्ता कुराहरू मनै पर्दैन। डाइरेक्ट कुरा भन्यो भने म बुझ्छु, नभए म बुझ्दैन। कि अङ्ग्रेजीमा भने बुझ्छु मैले, अङ्ग्रेजीमा भन्यो भने you shut up भन्यो भने बुझ्छु, त्यो बुझ्छु मैले। मलाई अरू चिजमा खासै मतलब लाग्दैन क्या। नेपाली मनुष्यहरू भन्छन् नि अनेक के के भन्छन्, के कथा भुन्छन्, के के भन्छन्, के के भन्छन्, who cares, it is their business, let them do it भनेर म त डाइरेक्ट भनिदिन्छु कि त्यस्तो कुरा। कि इङ्ग्लिसमा yes Prakash, you should do this, this is what the situation is भन्यो भने म बुझ्छु।
अङ्ग्रेजीमा नि सर सुन्ने हो, यो कथा अङ्ग्रेजीमा ट्रान्सलेट पनि गरेको छ प्रकाश सर।
भन्नु न, भन्नु न, भन्नु न।
Do you want English version? पाउनुहुन्छ नि, खोज्छु कता भर्खर आइरहेको थियो।
Yes yes, of course of course of course, yes, of course, yes.
Lord number one, lord number वानले भनेछन् सेयर रिच 100, ए सेयर रिच 1000, अनि के हो देवती, देवती भन, देवती प्रभु।
यो अङ्ग्रेजी चाहिएन, यो नेपाल अङ्ग्रेजी चाहियो, यो नेपाल अङ्ग्रेजी चाहिएन, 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 यो नेपाल अङ्ग्रेजी चाहिएन,
खोइ त्यही छ यहाँ, अब यो गुगलले गरेर के फेसबुकले गरेर ट्रान्सलेट हो।
यो चाहिए, यो नेपाल अङ्ग्रेजी चाहिएन, चाहिएन। त्यस्ता ट्रान्सलेटर मसँग नि हजारौँ हजारवटा ट्रान्सलेटर छन्।
यो भक्त चाहिँ डेभोटी भन्दो रहेछ है प्रकाश सर, तपाईँलाई थाहा छैन त्यो कुरा नि।
डिभोटी डिभोटी।
डिभोटी, डिभोटी त थाहा छ त, सबैलाई थाहा छ त।
डेभोटी अन्त अनि किन नेपाल अङ्ग्रेजी कसरी भन्दैन डिभोटी?
डिभोटी भने भक्त,
मैले भन्न जानिनँ होला, डिभोटी त हो नि।
डिभोटी भने भक्त त हो नि।
डिभोसन पनि भन्छ होला नि।
DEVOTEE,
Double E.
DEVOTEE TEE.
Devotee Prabhu did 320 blouse for 400 com.
Devotee. Devotee hotel धनगढीमा devotee hotel भन्ने छ। That is a very good hotel. If you go to Dhangadhi, stay at Dhangadhi Devotee Hotel. It is a very nice hotel, very nice hotel. And the tariff is corporate rate, it is 2700 or 3000 corporate rate, direct finish. Corporate rate भन्नुपर्छ। कर्पोरेट लगाउ भयो भनेपछि उसले चाहिँ कर्पोरेट रेटमै लगाइदिन्छ कि। अनि त्यो 2700 हो कि 3000 हो। अब it's a nice hotel, it's a nice hotel. Devotee. Why it is nice? Because the name itself is Devotee, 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 and it is open access. There is enough parking space. There is enough workshop rooms, enough places for official rooms and seminars, room, seminars, conference. कन्फरेन्सको त छ कि छैन थाहा छैन मलाई, त्यति क्यापासिटी छ कि छैन मलाई थाहा छैन। कन्फरेन्स भने there will be much more participant. Conference चाहिँ त्यसले गर्न सक्छ, तर वर्कसपहरू चाहिँ साधारण वर्कसपहरू चाहिँ यी यो हाम्रो कर्णाली सुदूरपश्चिम वर्कसपहरू चाहिँ all workshop can be done in that hotel. Why I mention this? Because you took the name Devotee, Devotee, Devotee. I remember, why I remember Devotee? Devotee because when I was in Devotee Hotel, it was a fantastic time. I loved it from my heart, from the bottom of my heart, because I was the workshop manager. I was the person to sign the check. I was the person to sign the check. But I got a royal treatment. Although I stayed in a simple room, I stayed in a simple room, but I got the best service. I got one of the best service. I don't know who else get the better services, but I got the best services. I stayed in a simple room. Simple room. Simple room means the corporate 2700, 2000. Whereas I could have stayed in any other rooms, but I'm not that kind of that kind. I focus on what activity we did today than in which hotel I stayed at the evening. In the evening, I focus more on what topic we discussed today with the different participant than in which hotel I stayed, I spent night. That is the difference between Manushya and Prakash Pant. No, now I stop here. I stop here. अब निन्द्रा लाग्यो हेर्नुहोस् राजुजी। अब पछि 3 बजीतिर अब सबैलाई चाहिँ माइन्ड मेकअप गर्दै गर्नुहोस्। 3 बजीतिर चाहिँ यो तपाईँहरूको चलिरह्यो भने अब त्यो बेला म निस्किने बेला खबर गरिहाल्छु, नभए नि मलाई त चार पाँचजना त भेट भइहाल्छ नि, त्यहाँ फोन गरेपछि भेट भइहाल्छ। चार पाँचजना भयो मलाई पुग्यो, मलाई खासै त्यस्तो उ पनि भएन। कुरो चाहिँ direct finish. I stop here, I go down also. अब यसो भात खाएको त्यो भातै निन्द्रा लाग्यो कि भातै निन्द्रा भन्ने हुन्छ नि। वाइ भातै निन्द्रा? You know भाते निन्द्रा also has science. You know why, what भाते निन्द्रा means? भाते निन्द्रा means when you take full meal, your glucose level increases in the bloodstream, which eventually gives a sensation to your neuron in the central brain, Prakash, you should have a nap now. You take some rest now, some rest, but don't sleep, but don't sleep. It is giving clear signal. You take a nap because I need to get distributed to all your bodies. Glucose is telling, okay, I need to be in every, your fingertips, your toe tips, your tongue, Your eyes, glucose is telling that you have to listen to the voice of glucose, which will be settled in half an hour siesta, S-I-E-S-T-A, siesta, or commonly called it is nap. Commonly called it is nap. That is why this nap or siesta is one of the big factor why Europeans' productivity is better in the second half of the workday. They go for a lunch at 12, they take finish lunch at 12:30 and they take a half an hour nap. And thereafter, second half, their productivity increases. You know, this is the research studies, which you don't know, which you guys don't know. I'm sure you guys don't know. You guys know only what will be the price of the this Standard Chartered Bank tomorrow. You guys don't know anything. You know what which finance company will decrease or will increase tomorrow, which development. You know only that. That is not enough. Increase your horizon. Horizon. Earning, losing is simple things. But maintain what you want to do. You want to be the nature? Go. Okay, yes, I love nature. I love nature. I love adventure. I love all. So go there. Let's go there. Let's go there. कुरो त्यो I stop here. I falling on siesta.
दिउँसै दिउँसै इङ्ग्लिस खड्काउनु भयो दाइले।
Siesta.
अलि बेलुका मात्रै बुझ्थेँ मैले चाहिँ।
Now it is your turn, guys. Now I am preparing for siesta. Okay, guys, I go down, I listen, and you guys are one of the midday sleeping pill also. I know that.
You are lazy person, Prakash Dai. You are lazy person.
You guys, you guys act as a midday sleeping pill also.
During the day,
I know. When I listen to you, I fall within 5 minutes asleep.
no.
Within five minutes.
Oh, you are lazy person, Mr.
I don't know what you talk.
Prakash Dai.
I don't know what you talk about, but okay, then whatever.
You are lazy person. People people are active in the
I just had a good food. I just had a good food.
people are active during the day, but after lunch you are
I go and I just had a good food. I go down and I just had a good food. I go down and listen. Finish. That's it.
Go ahead, Mr.
Finish.
Lazy person. You can go right. Everyone is sleeping or everybody is lazy here in this room. No one wants to talk. Why like this?
Hello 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 hello. Room सुनसान हो कि मेरो मोबाइल बिग्रियो?
के लो भने हो? के दिँदै हो? हेलो भन्नु के हो?
हेलो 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 भनेको म त मेरो मोबाइल बिग्रेछ क्या भनेको यहाँ थिएँ, यहाँ आवाजै नआएको यत्रो बेरसम्म। के भयो, किन सुन्छन्?
र भोलिबाट माथि माथि सैलुङ्गेमा गाउने हो नि त।
तपाईँको माथि त बजार त नगएर के जाने हो र, मान्छे र बजार जाने माथि हो भन्दै के कता कता सुनेको, जान त माथि जान्छ
चापागाईजी सिद्धिसक्यो, चापागाईजी फिनिस,
हो सर आना सही हो।
तर चाहिँ कुन कुन सेक्टर जान्छ भन्ने मात्रै हुन्छ कि जहिले पनि झुक्काउँछन् सर
चापागाईजी सकियो।
त्यो झाडीबाट निस्किने बेला भएन चपकाइजी,
र सबै बढ्दैन। अब ए झाडीमा, यो झाडीमा रातो र हरियो दुइटै, के अरे रातो र हरियो दुइटै छ, त्यही ठिक छ।
सधैँ झाडीभित्र बस्नु।
बजारले दुइटै खोज्छ, मेरो पनि दुइटै छ प्रोफाइल पिक्चरमा, ठिक त छ त।
के अस्ति नै गीत गाएर मार्केट घट्यो भनेर भाटो लिएर प्रकाश सर नाच्नु भएको थियो, तपाईँ लुक्नु भएको।
त्यस्तो होइन, तपाईँको बजार खास कहाँ घट्यो र? तपाईँको समग्रमा हेर्दा त तपाईँको 1800 नआइकन तपाईँको 1950बाट मासतिर गएकोलाई त राम्रै मानिन्न र। 150 अङ्क त करेक्सन आएन नि त, किनभने त्यो 150 अङ्क हाइड्रोले बढाएको थियो नि त।
मार्केटको ब्युटी नै घट्नु बढ्नु हो नि त, हुन त ठिक छ, एउटा संयोग परेको तपाईँको गीत।
खै यो जता जता बाहुन बाजे उछे उछे सुहा हो म त हेर्नु। अब त्यही हो, कहिले डुबिन्छ कहिले उतार्छन्, त्यस्तै त्यस्तै जिन्दगी चलिरह।
तपाईँको स्वभाव चाहिँ एकदम मिठो भएर आएको छ यार अहिले यार, अहिले चाहिँ बरु सल्युट गर्नु मन लाग्यो।
किन के भयो? किन?
होइन, ठिक छ नि त, नरम भएर भलाद्मी भएर आउनु भयो।
होइन, यस्तो नरम र भलाद्मी भन्दा पनि बजारमा त्यति बेला लास्टै प्यानिक थियो कि सिचुएसन, सायद अलि अस्ति नै मैले कुरा गर्दा। तर अहिले चाहिँ तपाईँको चाहिँ सेक्टर वाइज बजार बढ्दै जाँदाखेरि तपाईँको त्यो माहौललाई अलिकति मिचेछ। त्यसले गर्दा पनि अब लगानी गर्दा साथीहरूले चाहिँ 20 रुपियाँ बढ्यो भनेर प्रफिट बुक गरेर भोलि बिहान त्यो कम्पनीबाट आफू निस्किने, अनि त्यो टुप्पा गएर उहाँहरूले चाहिँ त्यो स्यालले चाहिँ अङ्गुर खान नपाएर अमिलो हुन्थ्यो भन्छ भने चाहिँ वाला त्यो व्याख्या चाहिँ नगरौँ। त्यही भएर अब तपाईँहरू चाहिँ सबै सेक्टरमा मिलाएर बस्नुभयो भने हो, आफू खतरा बजारलाई बुझेको छैन, नयाँ नयाँ हो, अघिल्लो बुलमा फसेको मान्छे हो भने अरूहरूका कुरा नसुनिकन चाहिँ सबैलाई मिलाएर राखियो भने सबैका पालो आउँदाखेरि, सबै सेक्टरको पालो आउँदा आफ्नो पनि एउटा दुईटा सेक्टर चल्छ नि त, होइन र? त्यो एउटा दुईटा सेक्टरको प्रफिट भएको नचलेको जुन सेक्टर छ त्यसमा हाल्दै पनि त कमाइन्छ नि। सबै ट्रेडिङ गर्दाखेरि भोलि बिहान त कहीँ न कहीँ त गएर सियोरै हो, सियोरै सर्ट फसिन्छ। तर सबैमा बसियो भने त नजानेको मान्छे त आधी प्रफिट आधी त आफ्नो साम त त्यहीँ रहे पनि त्यो प्रफिट यता हाल्दाखेरि त बच्छ नि त। त्यसरी ट्रान्जेक्सन गरे पनि हुन्छ कि नयाँले। अब अर्कोचोटि तपाईँले फेरि एउटा बियर पछि अर्को बुलमा चाहिँ ए यसरी रहेछ है बजार चल्ने भन्ने बुझेपछि अलिक कुल हुने, अनि त्यहाँबाट मैले चाहिँ दह्रो गाली गर्ने, नीति नियमले कडा गर्ने, अनि आफूले नीति नियम कडा गराउने, अनि त्यहाँबाट चाहिँ आफै चाहिँ तपाईँको चाहिँ लगानी गर्दाको नेता बनेर हिँड्न लगाउने आफ्ना आसेपासेलाई र अनि त्यहाँबाट हो हो गलत हो भन्ने झन्डा बोकाउने, अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ बेकुफ बनाएर चाहिँ कित्ता खोज्ने काम गर्छन् सस्तोमा। त्यसको विरुद्धमा गाली गरेकै हो के अरे, छोड्यो नि, के गाली गर्नु यार, झ्याउलाएर छोड्दै मैले त गाली गर्न नि, कति गाली गरेँ, 2 वर्ष गाली गरेँ। अरू ठिक छ नि अहिले त तपाईँहरू सबैको फाइनेन्स थियो भने कमाउनु भयो, डेभलपमेन्ट ब्याङ्क थियो भने कमाउनु भयो, अब यति कमाइले पुग्यो मलाई भन्नुभएको हो कि होइन? अब मेरो चाहिँ यो प्रफिट चाहिँ ल र अन्य सेक्टरमा हाल्छु भनेर सोच्नु भएको कि अब तपाईँहरूको आफ्नो टेक्निक होला होइन, सबै सेक्टर त्यही भएर मिलाएर राख्नुहोस् भनेको त्यही भएर है। मसँग पनि मिलाएरै छ कि, म पनि खतरा ट्रेडर होइन, त्यही भएर मसँग पनि पोर्टफोलियो मिलेकै पोर्टफोलियो छ कि। अलिअलि दुई चार हजार किता त ड्यामडुम ठोक्ने हो, जे जे पर्छ पर्छ, आए आँप गए झटारो, 2-4 लाख कि जान्छ कि 2-4 लाख आउँछ, त्यो त गरिन्छ नै। अरू के किन यो रुम सुनसान भएको? आजकल म दिउँसो नआएको धेरै भयो, त्यही भएर मलाई थाहा नभएर कि के हो।
आज छुट्टी छ भन्ने थाहा छैन तपाईँलाई?
आज त ए साँच्चै यो मजदुर दिवसको छुट्टीमा त हामी त नेप्सेको मजदुर हो नि त होइन।
तर यहाँ नेप्सेको मजदुरलाई किन छुट्टी दिएनन्? हामी त नेप्सेको मजदुर, हामीलाई त सरकारले टक्कै घाटा खाएको लगानीकर्तालाई अलिक ठुलो के अरे टक्क तपाईँको यो नेपालभरिको लगानीकर्तालाई आँखा खुला जहाँ जहाँ पाइ पर्छ त्यहीँ त्यहीँ पार्टी दिने नि कमाएका ठुला लगानीकर्ताले त होइन र?
नेप्सेले दिने होला नि, 200-300% चाहिँ बोनस खान्छ।
ब्रोकर कमिसन खा ब्रोकरले दिने, नेप्सेले दिने, धितोपत्र बोर्डले दिने, त्यसले पनि लुट्छ नि 25 रुपियाँ है कति रुपियाँ एउटा ट्रान्जेक्सनको होइन र? सब चोरै चोर छन्, गर्ने कसैले केही होइन, लगानीकर्ताबाट थुत्ने आफू धनी हुने त्यही हो। तपाईँ हामी चाहिँ ट्रेडिङ भन्यो, यसो भन्यो, उसो भन्यो, लास्टमा चाहिँ एउटा न एउटा कित्ता टुप्पा गएर 100% फसिन्छ। अनि त्यहाँबाट त्यही हो, यो त बढे छैन भनेर अघिल्लोचोटि म फसेको, म जति जान्ने भयो भने म पनि फसेको कमर्सियल ब्याङ्कमा। हे यो चाहिँ अब 300 त छ के ठोक ठोक भनेर लाए साथीहरू सबैले, होला त नि मासलाई यिनीहरूको दिमाग मेरोभन्दा तगडै हुनसक्छ, यत्रो चारजनाले भनेपछि त मान्नै पर्छ नि त। चार चारजना साथीहरूले चाहिँ एकलौटी मेरो दिमाग भुटेपछि म पनि एक्लै किन, तिनीहरूले किने ड्याम कि ड्याम बाट ब्रोकरमा बस्ने के अरे, तिनीहरूले किने ड्याम कि ड्याम, म चाहिँ ह्याट तेरो मुटु छैन, हान हान हेर हेर बढ्छ भोलिबाट हेर लास्ट भन्छ। कहिले भयो त्यो भोलि भनेको 3 वर्ष भइसक्यो, अहिलेसम्म बढेको छैन। मेरो एउटा साथीले त अझ के गरेको थाहा छ, कुमारी ब्याङ्क 300 कतिमा हो, 290मा हो कि 317मा हो यार, मैले ठ्याक्कै रेट चाहिँ बिर्सेँ। इन्डियन आर्मी हो कि उसको बहिनी इन्डियन आर्मीको त्यो पेन्सन आएको पैसा थियो। अनि त्यसपछिबाट उसले बहिनीलाई फोन गरे, ए बजार बढेछ ड्याङ कि ड्याङ कमाइएछ भनेर लगभग लगभग 40-50 लाख कति पैसा हो यार त्यो, त्यतिमा किनेको कि पुरै एकै दिन, एक दिन हो कि कति दिन, 2 दिन लाएर किनेको कि कसरी किने, त्यहाँदेखि हेर्नु त 100 कति रुपियाँ आयो यार, 130 रुपियाँ आयो, त्यो पैसा त्यहाँ फसेछ यार बिचरा यार। त्यसको नाम त मलाई ठ्याक्कै
यस्तो के तपाईँको साथीले तपाईँलाई किन भन्ने साथी चाहिँ त्यसले कुनै स्टक चाहिँ पर्टिकुलर स्टक जुन किन भन्छ त्यसले उचाल्न सक्ने छैन भने त्यसको कुरा किन विश्वास गर्ने के? त्यसले उचाल्न सक्दैन भने
होइन होइन, मैले पनि यस्तो भयो कि तपाईँको कस्तो भयो भने 200को डेभलपमेन्ट ब्याङ्क जम्मै 150, 200, 120तिरका डेभलपमेन्ट ब्याङ्क जम्मै तपाईँको 500, 600, 700, 800 देखियो के अरे होइन। अनि यसो हिसाब गर्दाखेरि इन्टु 4 टाइम्स 5 टाइम्स 6 टाइम्ससम्म बढेको देखियो। यो त 150 200 त्यसै छ, इन्टु 4 टाइम्स भनेपछि त यिनीहरू पनि 700-800 त पुग्न पर्ने यो बुलै हो भनेपछि भन्ने दिमाग त त्यसरी भुट्टियो नि त मेरो पनि। कस्तो कुरा गरेको यार मित्र यार, दिमाग त त्यसरी लगाएँ नि त मैले पनि, हो यार भन्ने त भयो नि।
तपाईँले भनेको ठिक बुल आएछ बजारमा यार, बजारमा बुल आएछ, तर इन्डेक्स मात्रै नबढाएर रहेछ क्या, बुल त आइरहेछ।
मैले उहिलेबाट भनेको बुल स्टार्ट भएको होटेलबाट भनेर पत्याउँदै पत्याउँदै।
म त अचम्म परेको छु मार्केट देखेर यार, मार्केट देखेर म दङ्ग छु।
चापागाईजीले उहाँ सर्लक्कै अहिले उहाँ माइक्रो फाइनेन्स त्यस्तो बढेको देखेर दङ पर्नु भएको छ, किन हो चापागाईजी? रिपोर्ट राम्रो आउँदै हो, केही आउँदै हो?
होइन होइन, मैले माइक्रोबाट म नढाँटिकन भनिदिन्छु, म निस्केछु है, एउटा आरम्भ चौतारीबाट म निस्किसकेछु है।
तर रिपोर्टहरू राम्रै निकालेको छ है।
सर्लक्कै बेचिदिएको 500। अब रिपोर्ट गए तेल लिन, मलाई रिपोर्टसँग मलाई कमाउन छैन कि, मलाई 800मा किन्दाखेरि रिपोर्ट राम्रो आएर फाइदा भयो कि मलाई 540मा किन्दाखेरि नराम्रो रिपोर्ट आएर फाइदा भयो ल भनिदिनु त। मलाई फाइदा चाहियो कि मलाई रिपोर्ट चाहिएको होइन, मलाई फाइदा चाहिएको।
होइन, माथि सस्टेन भयो भने त रिपोर्टले पनि त सहयोग गर्ला नि त भन्ने कुरा होइन।
यो लेभलमा मलाई सस्टेन भयो। मैले के भन्छु भने रिपोर्ट नराम्रो आउँदा मैले 540, 555, 500 के अरे 70 अनि 620 अनि त्यस्तो त्यस्तो रेटमा किन्दै किन्दै गएर एकुमुलेसन गर्दा मलाई नराम्रो रिपोर्ट आउँदाखेरि फाइदा भयो। मैले अहिले बेचिदिन्छु राम्रो रिपोर्ट आयो, मलाई त फाइदा भयो नि, मलाई त भाँडमा जाएर रिपोर्ट, मलाई रिपोर्ट मैले रिपोर्ट ल्याएर घर ल्याएर नुन के अरे नुन तेल हालेर तरकारी चलाउने होइन, मलाई त त्यो फाइदा भएको पैसाले नुन तेल चलाउने हो। अनि मलाई रिपोर्ट किन चाहियो र? कमाउने मान्छेलाई रिपोर्ट चाहिन्न के, कमाउने भनेको नराम्रो न्युजमा किन्ने, राम्रो न्युजमा बेच्ने हो, खास त्यो हो मित्र। तपाईँ अझै पनि भ्रममा हुनुहुन्छ भने त्यो भ्रम तोड्नुहोस्। तर मसँग अर्को माइक्रो फाइनेन्स चाहिँ छ है फेरि, अभियान लघुवित्त। मैले लगभग लगभग तपाईँको चाहिँ अब चाहे त्यो मसँग 1000 कितालाई 100% भनौँ, चाहे मैले 4000 कितालाई 100% भनौँ होइन, त्यसबाट मैले चाहिँ 40-50% चाहिँ बेचिदिएर मैले चाहिँ फाइनेन्समा हालेकै हो पैसा।